हेर्नुहोस्, यो चाहिँ सुँगुरको पाठाहरू बच्चाहरू यो चाहिँ पाँचथरमा पाइन्छ। यो चाहिँ पाइलितको लागि अत्यन्तै उन्नत जातका छन्, राम्रो राम्रो। यो एउटा पाठा लगभग कति पर्न जान्छ होला हौ?
यो 6000 देखि 7000।
6000 देखि 7000 पर्छ। यो कहाँ लगेर बेच्नु?
यो यता इलाम जिल्लामा लगिदिने यिनीहरू सबै।
यतै यतै, यो बाहिर उसतिर त जाँदैन नि?
बाहिर पनि जान्छ, सप्लाई हुन्छ यिनीहरू होइन।
हजुर हजुर,
प्रायः जस्तो इलामकै जिल्लाको मान्छेले सबै उनीहरू राख्छन्।
राख्छन् नि। यो कुन कुन जातको छ यहाँ यसो हेर्दाखेरि उ त्यो सेतो पनि छ देख्दाखेरि होइन?
यो सेतो हिमसागर,
हिमसागर भन्छ यो। हजुर,
ऊ त्यो मृग,
यो चाहिँ मृग, यो खैरो टाइपको।
ब्युरो, अनि यो प्योर कालो लोकल, यिनीहरू लोकल
हजुर हजुर, यो चाहिँ लोकल धराने कालो बङ्गुर भन्छ, त्यो चाहिँ यस्तै यस्तै हुन्छ है क्या हो
यही हो। तर पाँचथरमा उत्पादन हुन्छ, धरानेको नाम लिएको छ अहिले।
नाम लिन्छ। अब यो 6000 गोटा तपाईँहरूले किनेर लानुभयो, अनि कतिमा बिक्ला लगभग बेच्दाखेरि?
यिनीहरू हामीले 10,000 9,000सम्ममा बिक्री गर्छौँ।
भित्र पस्नु मिल्छ तपाईँ कि भाग्छ?
मिल्छ, भाग्छ नि।
भाग्दैन होला तपाईँ पस्दा त। एकचोटि पसी हेर्नु त कस्तो हुँदो रहेछ। यो अत्यन्तै राम्रो छ क्या पाठाहरू नि। वेट चाहिँ।
यो हिमसागरहरू यिनीहरू ब्युरो क्रस, यिनीहरू प्योर लोकल, यिनीहरू चाहिँ कालो बङ्गुर।
हजुर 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 हजुर, ब्युरो क्रस। हजुर, अब यो अहिले 6000 पऱ्यो, अब यो बढ्दाखेरि कति महिनामा कति हजारको होला?
6 महिनामा यिनीहरू लगभग इलाम जिल्लामा चाहिँ 25-30 हजारको बनाउँछ यिनीहरू।
6 महिनामै
6 महिनामै बनाउँछ त्यहाँले एकदम।
त्यत्रो नाफा हुन्छ यो। अनि यो गाउँबाट खोजेर कि एकै घरबाट यति पाइन्छ यो?
यो त थुप्रै घरबाट खोजेर ल्याएको यिनीहरू।
हजुर, हजुरको शुभ नाम र ठेगाना बताइदिनु न एकचोटि।
मेरो चाहिँ फाल्गुन नन्द 4, मेरो नाम चाहिँ पञ्चवीर नेम्बाङ।
हजुर हजुर
सुँगुर पाठा यसरी प्योर कालो बङ्गुरहरू 5 थरे चाहिएमा सम्पर्क गर्नुहोला मसँग।
हजुर हजुर, तपाईँको फोन नम्बर पनि बताइदिनु, त्यसो हुँदाखेरि मान्छेले तपाईँलाई फोन गरेर पनि।
मेरो फोन नम्बर चाहिँ 9802483090, 2483090, पञ्चवीर नेम्बाङ।
9802483090, पञ्चबहादुर पञ्चवीर नेमाङलाई चाहिँ पाँचथरको फाल्गुनन्दमा चाहिँ सुँगुरको पाठा चाहियो भनेर एक कल फोन गऱ्यो भने जस्तो भनौँ त्यस्तै पाइन्छ।
त्यस्तै आउँछ।
अनि तपाईँ त नि लामो समय वैदेशिक रोजगार पनि बसेर आउनुभएको मान्छे हो, तपाईँले उहाँ विदेशमा के काम गर्नुभयो?
हजुर, अब के गर्नु, विदेशमा पनि मैले विदेशमा 16-17 वर्ष ड्राइभिङ काम गर्थेँ, ठुलो टेलर गाडी चलाउँथेँ।
हजुर हजुर हजुर,
अनि यहाँ आएर पनि यस्तै अब
कति वर्ष बस्नुभयो?
14 वर्ष।
14 वर्ष विदेश बसेर पनि फर्केर आएर तपाईँ चाहिँ यो सुँगुर पाठा आफ्नै गाउँघरमा रमाइलो लाग्यो होइन?
हजुर हजुर,
अनि यो यसले तपाईँको परिवार पाल्नलाई यसो गुजारा चल्छ अहिले कि पहिला विदेशबाटै कमाएकै पैसाले नै काफी छ, यसो यो टाइम पास गरौँ भन्ने?
अझ अब हल्का यसो भइरहेछ। टाइम पास यसो अब लानु पर्यो, साथीभाइले ल्याऊ भन्छ, लगिदिनु पर्यो।
हजुर भन्छन्। हजुर हजुर
इलाम जिल्लाको मान्छेले एकदम प्रशस्ति पैसा छ होइन, यति लग्यो उतै सकिन्छ, अब भोलि सकिन्छ यति पाठा।
हजुर हजुर, कति कति दिनमा लानुहुन्छ यो पाठा चाहिँ?
यो हामी हप्ता हप्ता दिनमा लान्छौँ, 2 दिन 3 दिन।
एक एक हप्तामा?
हजुर,
इलामको कुन कुन ठाउँ विशेष गरी तपाईँहरूको मुख्य ग्राहकहरू कहाँ हुनुहुन्छ?
इलाम जिल्लामा यहाँदेखि लिएर फलाटे, अनि चौरी बजार, उता माइपोखरी, रक्से, सन्दकपुर गाउँपालिका सबै हामी पुर्याउँछौँ। उता
अब जस्तो यो पाठा तपाईँलाई अर्डर गरेको छ या बेच्दै बेच्दै सोध्दै हिँड्नुहुन्छ?
हामी अर्डरमा पनि लान्छौँ, अब बेच्दै पनि हिँड्नु पर्यो, त्यही भएर यसरी नै।
हजुर, अग्रिम पनि अर्डर गरेको हुन्छ। कति दिन लाग्ला यो पाठो? अब आज लगेको पाठो भोलि सकिन्छ?
यो भोलि सकिन्छ, 3 दिनमा चाहिँ सिध्याइन्छ यो।
3 दिनमा सकिन्छ।
हजुर,
अनि कुन कुन जातिका मान्छेले पाल्नुहुन्छ यो चाहिँ? छेत्री बाहुनले नि पाल्ने चलन छ नि, पाल्छ नि अहिले।
यो छेत्री बाहुनले पनि हालेको हुन्छ, अहिले त सबैले पाल्छ।
अब खाना त प्रायः छेत्री बाहुनले पनि खान थालेको छ। यो चाहिँ डक्टरले भन्दाखेरि यो सुँगुरको मासुमा चाहिँ त्यो कुनै असर हुँदैन, मासुमा त्यति फ्याट हुँदैन, बोसो कम हुन्छ अथवा चिल्लो हुँदैन भन्ने चलन छ नि, यो कतिको सत्य कुरा हो?
एकदम हुँदैन हुँदैन यो हो। हजुर, जुन सकेले मान्छेले खाँदा पनि त्यसले असर पार्दैन, बिरामीले पनि डक्टरले पनि भनिरहेछ।
हजुर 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 हजुर, स्वास्थ्यमा एकदम राम्रो हुन्छ यो चाहिँ। खसीको मासुभन्दा यो स्वादिष्ट भन्छ। अहिले वेस्टर्न कन्ट्रीहरूमा प्रायः यही छ होइन? यहाँ जम्मा कतिवटा पाठा छ अहिले?
यही छ। यहाँ लगभग 100वटा जति छ।
100वटा छ।
हजुर
अब यो गाडी भाडा तिरेर लानुहुन्छ, अनि भाडा कति तिर्नु पर्यो?
हजुर, यसको चाहिँ रिजर्भ दिनको 5000 दिनुपर्छ नि,
रिजर्भमा हो? हजुर, यसको निकासी कर पनि लाग्छ होला हजुर गाउँपालिकामा?
लाग्छ नि, सबै तिर्नुपर्छ सबै।
प्रति गोटा कति पर्नु छ लगभग?
यो 25 रुपियाँ गोटा लिन्छ।
ए हजुर हजुर, निकासी कर बुझाएर तपाईँहरूले एकदम यो चाहिँ वैधानिक ढङ्गबाट चाहिँ लानुहुन्छ।
लानु लानु।
अनि यो पाँचथरको यो घुर्बिसे पञ्चमी क्षेत्र, राँके क्षेत्र भयो, रवि क्षेत्र लगायत सप्तमी, यी क्षेत्र त सुँगुरको पाठा बढी उत्पादन हुने क्षेत्र भनेर चिनिन्छ नि।
यो धेरै हुन्छ यहाँ उत्पादन चाहिँ, एउटै घरमा अब 27वटा 28वटा बुच्चाहरू हुन्छ होइन, भुनी बुच्चाहरू।
हजुर हजुर, यो बुच्चा र भुनीको दाम नि, जस्तो यो कसरी चिन्नु यो चाहिँ बुच्चा, यो अब यो के हो?
यो अब त्यसको चाहिँ हेर्नुपर्छ पछाडि पुच्छरमा, चिनिन्छ त्यसले।
त्यहाँबाट चिनिन्छ। अनि दाम कतिको फरक छ?
अब भुनीहरूको लगभग 1000-1500 नै कम्ती छ, बुच्चाहरू अलि 1000-1500 माथि
हजुर हजुर हजुर।
यता अगाडि पनि
त्यस्तै।
अनि ल उहाँ अब उहाँहरूलाई चाहिँ यहाँ मैले अलिकति देखाएँ।
आउनुपर्छ है।
जस्तो यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, ड्राइभर साथीहरू हुनुहुन्छ नि। अहिले तपाईँहरू यो पाठाहरू लिएर हिँड्दै हुनुहुन्छ होइन?
हजुर,
प्रायः जस्तो तपाईँहरू नि यो पाठा चाहिँ यो क्षेत्रको मात्रै बोक्नुहुन्छ कि अरूतिरको नि?
सबैतिरको बोक्छौँ हामी।
सबैतिरको।
हजुर,
पाठा बोक्दाखेरि कतिको फाइदा हुन्छ अरूभन्दा?
पाठा बोक्दा फाइदा हुन्छ, 9-10 हजार उठ्छ, तेल मेकअपहरू हुन्छ, पाइयो,
हजुर हुन्छ, गाउँ गाउँ डुल्न पनि पाइयो होइन। यो चाहिँ अब हाम्रो गाउँघरका जुन अर्ग्यानिक कुरा पनि देख्न पाइयो।
देख्न पाइयो।
अहिले यहाँ जम्मा भएको मात्रै तपाईँहरू लानुहुन्छ कि गाउँ गाउँ खोजेर पनि?
जम्मा भएको पनि लान्छौँ, गाउँ खोजेर पनि लान्छौँ।
अनि तपाईँलाई कसैले पाठा चाहिँ बोकेर अथवा रिजर्भ माग्नु पऱ्यो भने चाहिँ हजुरले यो नम्बर होला 9814 99 92 59मा सम्पर्क गरेर पनि तपाईँलाई।
हजुर हजुर, त्यो नम्बर अर्को नम्बर पनि छ, 9827 952533 भएको नम्बर पनि छ, हो त्यसमा कन्ट्याक्ट गर्दा भइहाल्छ।
हजुर हजुर। अनि हजुरहरू पनि पाठाकै पार्टनर हजुर?
हजुर, हामी पनि पार्टनरै हो नि।
ए कस्तो छ अनि अहिले पाठाको व्यापारहरू कस्तो बुझ्नुभएको छ, कतिको चाहिँ राम्रो व्यापार भइरहेछ?
व्यापार नर्मल चलिरहेको छ।
हजुर त इन्डियन आर्मी पहिला रिटायर भइसक्यो, अहिले व्यवसाय गर्दै हुनुहुन्छ, पैसाको लागि त होइन, यसो टाइम पास गर्नेका हिसाबमा पनि हो र सेवा गर्न।
टाइम यो दिनचर्या हो।
पहिला कति वर्ष विदेश बस्नुभयो? निकै लामो भयो,
23-24 वर्ष।
23-24 वर्ष रिटायर भएर अनि अहिले चाहिँ यो गाउँघरमा पाइने कुराहरू चाहिँ यो बिउको लागि पनि प्रायः जस्तो अरूतिर लानुभएको,
बिउको लागि, यो मासुको लागि।
मासुको लागि पनि। किसान कतिको खुसी छन् हजुरहरूले लगेका पाठाबाट आमदाम गरेर?
अहिले त पहिलाभन्दा अत्यन्तै खुसी।
खुसी छन्, ल्याइदिनुहोस् भन्ने कुरा गर्छन्। अब यो कुन कुन सिजनमा पाउँछ पाठा चाहिँ यहाँ चाहिँ?
यो त बाह्रै मास चलिबस्छ।
बाह्रै मास, हप्तै पछि लानुहुन्छ।
हजुर।
उहाँहरूले लगेको पाठाको त्यही दिन पैसा दिनुहुन्छ या बिस्तारै लगातार पैसा दिनुहुन्छ?
त्यति लगातार। अब
अग्रिम उहाँहरूले अर्डर पनि गर्नुहुन्छ?
पैसा रनिङ राख्नु पर्यो।
हजुर हजुर। लगभग कति खर्च लाग्छ होला यो पाठा व्यापारमा?
एक गाडी बराबर लगभग 5 देखि 6 लाख।
6 लाखसम्म खर्च हुन्छ। अनि त्यो पैसा आयो फेरि गाउँमा खोज्यो होइन, लगो।
फेरि त्यसैले हजुर,
कतिको दुःख छ यसो विचार गर्दा, बाठा मर्ने ओर्ने
दुःख बिना त सुख। अहिले यो सिजनमा त पाठा मर्ने धेरै सम्भावना हुन्छ, पानीले गर्दा, पानी झर्क्यो भिजेर रोगी हुन्छ।
धेरै मर्छ, पानीले भिजेर होइन, कोही रोगी हुन्छ के हुन्छ। अनि किसानको घरमा कतिवटा पाठासम्म उठाउनुहुन्छ एउटा घरमा?
अहिलेसम्मलाई लगभग एक घर बराबर 40 देखि 50सम्म सबभन्दा धेरै।
50वटासम्म उठ्छ नि। ल हवस्, यहाँहरूको पाठा व्यापार व्यवसाय राम्रो होस्। यहाँहरूलाई चाहिँ म अब यो शुभकामना दिन्छु। यहाँका पाठा विभिन्न ठाउँमा लगेर किसानहरू चाहिँ उद्यमी बनुन् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, हुन्छ सर।
यस्तै ठाउँमा हेऱ्यो, यस्तै खोरहरूमा चाहिँ लाखौँ रुपियाँ आम्दानी हुने क्षेत्रहरू छन्। त्यत्रो उन्नत खालको त्यो खोर चाहिँ लगानी खर्च गरेर बनाउनु पर्दैन, सस्तो खर्चमा यीहरू त यिनीहरू सुँगुर पाठाहरू, यसरी भुनीहरू, माउहरू, यतै बुच्चाहरू यसरी चाहिँ यहीँनिर छन्। यो चाहिँ सुँगुर पालन व्यवसाय हुने चाहिँ यो क्षेत्रहरू हो। यो पाँचथरको यो क्षेत्र चाहिँ निकै सुँगुर पाठा उत्पादन हुने क्षेत्र छ र यहाँहरूले पनि यो पाँचथरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ पाठाका लागि। यस्तै यस्तै विभिन्न खालका भिडियोहरू हेर्नलाई तपाईँहरूले यो ब्लगलाई चाहिँ सब्सक्राइब गर्नुहोला र यहाँहरूलाई म नयाँ कुराहरू लिएर आउँदै गर्नेछु। हवस् त, धन्यवाद।